आज म तपाईहरुलाई सम्पूर्णलाई जानकारी भएकै कुरा रवि लामिछानेले गरेको नयाँ टेलिभिजन ग्यालेक्सी 4K को सुरुवातको बारेमा जानकारी दिन गइरहेको छु। जसरी रवि लामिछानेले सम्पूर्ण नेपालीको मन मुटुमा बस्न सफल भए, त्यसरी नै रविको ग्यालेक्सी 4K TV पनि सबैको मन मुटुमा बसोस्, निष्पक्ष रूपमा नेपाली जनताका पीडाहरू समेटी कार्यक्रम सञ्चालन होस्। साथै न्युज 24बाट एउटा मात्र कार्यक्रम सिधा कुरा जनतासँग सञ्चालन गरी नेपालीहरूको माया पाएका रविले आगामी दिनहरूमा ग्यालेक्सी 4K TV जनताको पीडा मर्का बुझी अघि बढ्ने भनेका छन्। त्यसै गरी अगाडि बढी अझ धेरै माया पाउन् भन्दै सम्पूर्ण ग्यालेक्सी 4K TV टिमलाई अम्बिकेश्वरी टिभीको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै आज म तपाईहरुलाई 4K भनेको के कस्तो प्रविधि हो त्यसबारे जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोस् र यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल दिएको रातो सब्स्क्राइब बटनमा क्लिक गरी नजिकै रहेको घन्टीमा थिची हामीसँग जोडिनुहोस्। हरपलको साथी अम्बिकेश्वरी टेलिभिजन। सञ्चारकर्मी रवि लामिछानेले मंगलबार ग्यालेक्सी 4K नामको नयाँ टेलिभिजन सार्वजनिक गरेका छन्। अधिकांश च्यानल HD प्रविधिमा समेत नरहेको अवस्थामा लामिछानेले च्यानलको नाम 4K राखेका छन्। साथै उनले आफ्नो नयाँ च्यानल देशकै पहिलो 4K channel भएको पनि दाबी गरेका छन्। लामिछानेले दाबी गरेको जस्तै देशको पहिलो 4K television channel हेर्दाको अनुभव सँगाल्न धेरै दर्शक आतुर हुन सक्छन्। तर 4K को आनन्द उठाउनु अघि आज म तपाईहरुलाई 4K प्रविधिबारे बताउन गइरहेको छु। वास्तवमा 4K कुनै नयाँ प्रविधि होइन, यो एउटा रेजुलेसन स्ट्यान्डर्ड हो। यस्तो किसिमको प्रविधिमा भिडियो डिस्प्ले तथा प्रोजेक्टर बजारमा आएको धेरै भइसकेको छ। युट्युबले नै 2010 देखि नै 4K video upload अनुमति दिन सुरु गरिसकेको छ। त्यसअघि सोनीले करिब 2012 तिर पहिलो 4K projector ल्याएको थियो। आजभन्दा करिब 18 वर्ष अघि 4K camera पनि सार्वजनिक भइसकेको छ। अहिले त यो सामान्य र सर्वसुलभ प्रविधि बनिसकेको छ। यो सामान्य व्यक्तिका लागि सजिलै उपलब्ध छ। सबै किसिमका उपकरण यसमा प्रयोग हुन थालिसकेको छ। यो एउटा रेजुलेसन प्रविधि हो जसलाई रेकर्डिङ र स्ट्रिमिङ दुवैमा प्रयोग गर्न सकिन्छ। रेजुलेसनको कुरा गर्दा केही कुरा थाहा पाउँदा सरल रूपले बुझिन्छ। डिस्प्लेमा साना साना युनिट हुन्छन् जसलाई पिक्सेल भनिन्छ। 4K मा 3840 पिक्सल होरिजेन्टली हुन्छन् भने भर्टिकली 2160 पिक्सल हुन्छ। होरिजेन्टली यसमा करिब 4000 पिक्सल हुने भएकोले यसलाई 4K भनिन्छ। साथै फुल HD रेजुलेसनमा 1920 र 1080 हुन्छ। जब यसको उचाइ र चौडाइ दुवै पिक्सेललाई दुई गुणा बढाइन्छ तब यसमा 4K पाइन्छ। एउटा फुल HD 4 गुणा पिक्सेलमा 4K regulation पाउन सकिन्छ। 2K को कुरा गर्दा त्यसमा 1280 र 780 पिक्सेल हुन्छ। 4K को स्क्रिन रेजुलेसनको कुरा गर्दा यसमा कुल 8 मेगापिक्सल हुन्छ, किनभने त्यसको चौडाइ करिब 4000 र उचाइ करिब 2000 पिक्सेलको छ। जब तपाई यी दुवैलाई गुणान गर्नुहुन्छ तब तपाईले यसमा करिब 80 लाख पिक्सेल पाउनुहुन्छ। अब फुल HD को कुरा गर्दा यसमा करिब 20 लाख पिक्सेल हुन्छ। यसको गुणस्तरीय फुल HD भन्दा 4 गुणा राम्रो हुन्छ। तपाईसँग रहेको 4K टेलिभिजनमा 4K current छैन भने त्यसलाई हेर्न मजा आउँदैन। यसका लागि तपाईले आफ्नो मोबाइलबाट 4K video record गर्न पनि सक्नुहुन्छ। युट्युब वा इन्टरनेटबाट 4K video सामग्री डाउनलोड गरेर टिभीमा हेर्न सक्नुहुन्छ। 4K video record गर्न तपाईहरूले कम्तीमा 12 मेगापिक्सलको क्यामेरा हुनुपर्ने हुन्छ। रवि लामिछानेले सुरु गरेको नयाँ 4K television मार्फत नेपाली भाषामा रामायण, दीपक राजगिरीसँग क्राइम पेट्रोल नेपाल, इन्दिरा जोशीको टिमसँग सारेगामा, रमेश पसाईसँग लालमोहर, महावीर पुनसँग आविष्कार, नवराज पराजुलीले कोमलताको आवाज, रवि लामिछानेले सिधा कुरा डट डट डट, फेरि पनि रवि लामिछानेसँगै the leader, विजय कुमारले सम्बन्ध, ग्यालेक्सी 4K सञ्चालन नआउन्जेलसम्म रवि लामिछानेसँग कामका कुरा, राजेश हमालसँग को बन्छ करोडपति, अन्तिममा फेरि रवि लामिछानेसँग एउटा विशेष खेल जहाँ कोही पनि हार्दैन लगायतका कार्यक्रमहरू रवि लामिछानेको ग्यालेक्सी 4K टेलिभिजनबाट प्रसारण हुनेछन्।
नमस्कार। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट रूपमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएकोमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। केही उपस्थित दर्शक महानुभावहरू, विशिष्ट वरिष्ठ विभिन्न महानुभावहरूले आजको यो उपस्थितिको उद्देश्य लगभग थाहा पाउनु भएकै छ, केहीले थाहा पाउनु भएको छैन। तर म धेरै यसलाई व्याख्या अथवा धेरै त्यो सस्पेन्सलाई नलम्ब्याइकन यहाँहरूलाई आज हामीले बोलाउनुको तात्पर्य र हामीले गर्न खोजेको कामका विषयमा केही जानकारी गराउन गइरहेको छु। त्यो अनुमति चाहन्छु र यो अनुमति लिँदा म मेरा अभिभावक, मेरो आदरणीय दाई वरिष्ठ सञ्चारकर्मी हरिशरण लामिछानेज्यूको अनुमति लिएर, आशीर्वाद लिएर सुरुवात गर्न चाहन्छु। दाई जहाँ हुनुहुन्छ कृपया उठिदिनु होला, एकपटक अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यो भिडमा यो पृथक बनोस्, यो अलग बनोस् भन्ने उद्देश्यसहित हामी उपस्थित भएका छौँ। तपाईँहरू आज गोर्खा मिडिया नेटवर्कको आमन्त्रणमा यहाँ उपस्थित हुनुभएको छ। म आधिकारिक रूपमा नेपाली आकाशमा गोर्खा मिडिया नेटवर्कले सुरुवात गर्न आँटेको एउटा सञ्चार माध्यम र त्यससँग सम्बन्धित अन्य विभिन्न सञ्चार विधाहरूबारे जानकारी गराउनको निमित्त उपस्थित छु र आधिकारिक रूपमा गोर्खा मिडिया नेटवर्कको यो आमन्त्रण भएको जानकारी गराउँदै यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। यस संस्थाको म्यानेजिङ डिरेक्टर भएको छु, तर त्योभन्दा पनि महत्त्वपूर्ण म आफूलाई एक सामान्य सञ्चारकर्मी भन्न रुचाउँछु र मेरो भूमिका त्यही सामान्य सञ्चारकर्मीकै रूपमा बढिरहनेछ। म आफूलाई पनि यसरी यहाँहरू समक्ष प्रस्तुत गर्दछु। त्यसै गरी यस संस्थासँग आबद्ध रहनुभएका साथीहरू हुनुहुन्छ, एउटा टिम वर्क हो यो। हामी तिन यस संस्थाका प्रमोटर्सहरूका रूपमा परिचित हुन चाहन्छौँ यहाँहरू समक्ष। त्यसबाहेक पनि अन्य टिम जसको परिचय त गर्दै जान्छौँ। त्यसपछि हामीसँग रहनुभएका director marketing and sales mister Shambhu गुरागाईज्यूलाई पनि म परिचित गराउन चाहन्छु, यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अनि गोर्खा मिडिया नेटवर्कले प्रस्तुत गर्ने आजको यस अनाउन्समेन्ट समारोहमा यस गोर्खा मिडिया नेटवर्कका क्रिएटिभ डिरेक्टर विपिन कुमार आचार्यज्यूको पनि म आधिकारिक परिचय यहाँहरू समक्ष गर्न गइरहेको छु।
र पहिलो सिजन गरे पश्चात दोस्रो सिजन गर्न हामी सम्भव हुन्छौँ या हुँदैनौँ, फिजिबल हुन्छ हुँदैन, नेपाली वातावरणमा नेपाली जनसमुदायमा भन्नेमा पनि हामीमा कौतूहलता थियो। त्यस कारणले पनि गर्दाखेरि केही समय लाग्यो सिजन 2 गर्दाखेरि। तर भनिन्छ नि देर आए दुरुस्त आए भने जस्तो अब सिजन 2 आउँदैछ, त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ, ग्यालेक्सी 4K। त्यसैले हामी असाध्यै उत्साहित छौँ, एक्साइटेड छौँ। मलाई पूर्ण विश्वास छ यो सिजन 2 सिजन 1 भन्दा अत्यन्तै नै भव्य, सभ्य र राम्रो हुनेछ, उत्कृष्ट हुनेछ।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म ग्यालेक्सी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। म मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरूमा प्रश्न गरिरहेँ, सामाजिक विषयहरूमा प्रश्न गरिरहेँ र आम भुइँ मान्छेहरूको तर्फबाट उत्तर खोजिरहेँ। कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो, फलानु विषयमा रमेश किन बोलेन? किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन, किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेनन्। आज तपाईँहरू सबैको विश्वभरिबाट पाएको आशीर्वादले, स्नेहले म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ मसँगै। कार्यक्रमको विषयमा धेरै प्रकाश पारेर म त्यो सरप्राइज भङ्ग गर्न चाहन्न, किनकि त्यसले पहिलो कार्यक्रमको आनन्द आधा घटाइदिन्छ। तर म एउटा सर्वेको नतिजा मात्र तपाईँसँग बाँड्न चाहन्छु। हाम्रो छिमेकी राष्ट्रमा भएको एउटा मिडिया सर्वेमा यस्तो नतिजा देखियो। उनीहरू नेपालको बारेमा कति पक्षपाती छन्, म त्यता जान चाहन्न, त्यसमा त एउटा महाकाव्य नै बन्छ। तर त्यो उतैकाले गरेको मिडिया सर्वे हो। छिमेकी राष्ट्रका मिडियाहरूमा गरिएको त्यो सर्वेमा देखियो कि त्यहाँका ठुला ठुला मिडियाहरू 95% राजनीतिको किचोलो र धर्म सम्प्रदायको विवादमा केन्द्रित हुन्छन् र जम्मा 5% मात्रै जनजीविकाका सवालमा अन्तर्वार्ता चलाउँछन्। यो तितो सत्य हो, तर सस्तो र सजिलो अन्तर्वार्ता चलाउने, मेहनतै नगर्नुपर्ने त्यो तीव्र हावाले हाम्रा सञ्चार माध्यमहरूलाई पनि छुँदैछ। आज नीतिको बहस हुनुपर्ने नेताका अन्तर्वार्ताहरू केवल राजनीतिक किचोलो र आपसी विवादहरूमा केन्द्रित हुन थालेका छन्। के राजनीतिक नेताहरूको अन्तर्वार्ता नै नलिने? लिने, अवश्य लिने, निसन्देह लिने, तर बारम्बार सुनेर कण्ठै भइसकेका चुनावी मन्तव्यहरू दोहोऱ्याएर तपाईँको समय बर्बाद गर्नका लागि होइन, तथ्य तथ्याङ्क र प्रमाणको आधारमा तपाईँसँग गरेका बाचाको हिसाब किताब गर्नका लागि लिने नेताहरूको अन्तर्वार्ता। र त्यस्तो कार्यक्रमको हामी सुरुवात गर्दैछौँ। निष्पक्ष भएर, इमान्दार भएर, चर्चाको शौकिन भएर होइन, सस्तो टिआरपी खोजेर होइन, समाजप्रति साँच्चीकै जिम्मेवार भएर, कसैलाई पूर्वाग्रहले खुइल्याउनका निम्ति होइन, समस्याका समाधानहरू पहिल्याउनका निम्ति। नेपाली राजनीतिमा अहिले मिडियामा समेत कित्ताकाट गर्न थालिसके कतिपयले, फलानु मिडिया राजनीतिमा फलानु लाइनको, फलानु मिडिया फलानु लाइनको। But I would like to say, यो फलानु लाइन, यो फलानु line, but in Galaxy Television there is no line. त्यसकारण हामी पूर्वाग्रह रहित र निष्पक्ष भएर कार्यक्रम सञ्चालन गर्नेछौँ। अनि अर्को मात्र एउटा कुरा मलाई यहाँनिर भन्न मन छ कि आज नेपाली टेलिभिजन टक सोहरू, अन्तर्वार्ताहरू मुख्यतया दुई प्रकारका छन्। एक प्रकारका अन्तर्वार्ताहरू केवल सामाजिक सञ्जालका मसाला बनिरहेका छन्। उनी मान्छेहरूको आकर्षण हुन्छ, तर त्यसले केही पनि खुराकै दिँदैन। ती अन्तर्वार्ता जहाँबाट सुरु भए त्यहीँ सकिन्छ, बिना निष्कर्ष। र अर्का खाले अन्तर्वार्ताहरू अत्यन्तै उत्कृष्ट हुन्छन्, तर तिनको प्रस्तुति र भाषा शैलीले गर्दा त्यो विद्वान वर्गलाई त ग्राह्य हुन्छ, तर म जस्ता भुइँ मान्छेहरूले धेरै बुझ्नुहुन्न। त्यसकारण अब हामी एउटा यस्तो टक सो, यस्तो अन्तर्वार्ता उत्पादन गर्ने तयारी गरिरहेका छौँ, एउटा यस्तो अन्तर्वार्ताको कल्पना गरिरहेका छौँ जुन विद्वान वर्गदेखि तपाईँ र म जस्ता भुइँ मान्छेहरूलाई पनि ग्राह्य हुनेछ। त्यसकारण हाम्रो कार्यक्रममा सँगसँगै सहभागिता जनाएर यहाँहरूले आफ्ना सुझावहरू, उत्प्रेरणाहरू दिनु नै हुनेछ। तपाईँका सुझाव, उत्प्रेरणा र स्वस्थ आलोचनाहरू हाम्रा लागि अमूल्य आशीर्वाद हुनेछन्। जय देश, धन्यवाद।
नेपाल जस्तो सानो मुलुक, यहाँका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा उच्च ओहदाका मानिसहरू कसैले हेर्नै नसक्ने, छुनै नसक्ने नहुन्। ठाउँ ठाउँमा भेट हुन्, तरकारी किन्दा भेट हुन्, बस चढ्दा भेट हुन्, मन्दिर जाँदा भेट हुन् भन्ने सोचेर देशका प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाब दिने उद्देश्यले सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गर्यौं, जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाफ दिन उपस्थित भइदिनु भयो। त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम कुनै व्यक्तिका लागि बनेको थिएन। प्रधानमन्त्री परिवर्तन हुँदा पनि, प्रधानमन्त्री जो आए तापनि जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा, प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन। कार्यक्रमका सबै चिज आए, म मात्र हटाइएँ। म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ, तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न सिधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सिधा कुरा जनतासँग भनेर त्यो सिधा प्रश्न सोध्ने, सिधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरे र त्यो कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च बन्यो। दुःखमा परेका, पीडामा परेका, हेपिएका, पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँहरूको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली सञ्चार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस र जमर्को गर्यौँ। तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चालन गर्दिनँ। कार्यक्रम सञ्चालन भइरहेको छ सिधा कुरा जनतासँग। तर सिधा कुरा अब के त? अहिलेलाई मैले सिधा कुरा डट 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 राखेको छु। एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन। आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु। तर यदि त्यसले आम जनताको सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौँ त्यसरी प्रस्तुत गर्न सकेनछ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ हेर्नै पर्ने हुन्छ। म प्रतीक्षारत छु। मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन, आम सर्वसाधारणको गुनासोको सही समाधान हुने कार्यक्रम हुनेछ। म प्रतीक्षारत छु। हिजो सिधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला? म प्रतीक्षामा छु। तपाईँहरूलाई पनि प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु। तर भनिन्छ नि, ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिगिबिगी भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवातकर्ता र यसको क्रिएटर कहाँ चुप लागेर बस्छ? म प्रतीक्षारत छु। सिधा कुरा प्रतीक्षा गर्नुहोला। अर्को कार्यक्रमबारे म यहाँहरूलाई जानकारी गराउँछु। The leader क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका कमी कमजोरीहरू सम्भवतः राजनीतिज्ञहरूलाई पनि राजनीति सिकाउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर लिडरहरूको खोजी गर्ने कार्यक्रमको उद्घोष गरेका थियौँ। अडिसनमा जानु 4 दिन अगाडि नै सबै बन्द भयो, कोरोना कहरमा देश गयो र हामीले त्यो कार्यक्रमको अडिसनलाई रोक्नु पर्यो। देश तथा विदेशमा रहेका समेतलाई अडिसनमा सहभागी गराएर कार्यक्रममा ल्याउने उद्देश्य भएको हुनाले यात्रा प्रतिबन्ध लगायतका कामहरूले यो कार्यक्रम अगाडि बढ्न सकेन। तर यसलाई हामीले थाती राखेका छौँ र हामीले बारम्बार सूचना पनि दिएका छौँ। बिचमा पनि हामीले सूचना गरेका थियौँ कि अब नयाँ वर्षसँगै यदि परिस्थिति सहज भएछ भने हामी अडिसनमा आउनेछौँ। त्यसका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहभागिता अत्यन्त खाँचो पर्दछ। र आज यो पनि भन्न चाहन्छु, केही समयको प्रतीक्षा लिडरका लागि गर्नुपर्नेछ। यस बीचमा हामीलाई अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो फी समेत बुझाउनु भएका जति पनि सहभागीहरू हुनुहुन्छ, यदि उहाँहरू धैर्य गर्न सक्नुहुन्न अथवा कुनै पनि कारणले अब कति समय लाग्ने हो त्यसलाई कुर्न सक्नुहुन्न यदि भने उहाँहरूले रजिस्ट्रेसन बापत बुझाउनु भएको पैसालाई ब्याज समेत फिर्ता गर्न the leader प्रतिबद्ध छ। तर विश्वास गर्नुहोस्, परिस्थिति सहज हुने बित्तिकै यो अत्यन्त महत्वाकांक्षी यो कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ। यसको अरू जानकारी वैशाखपछि, आगामी वर्षको वैशाखपछि फेरि गराउनेछु।
टेलिभिजनको ढोका खोलिदिनु भएको थियो सर। म त्यो क्षण सम्झिन्छु जुन दिन म पहिलोचोटि तपाईँको अफिसमा गएको थिएँ। तपाईँले मलाई देख्ने बित्तिकै आफूले पाउने भन्दा म उहाँसँग काम गर्न चाहन्न थिएँ, तर somehow he encouraged me so much. त्यो सम्बन्ध, तपाईँसँगको सम्बन्धले म यहाँ पुगेको हो। सम्बन्धले मात्रै होइन, मैले पनि अलिअलि काम गरेको होला सर।
Thank you.
A big round of applause, ladies and gentlemen, unveiling Crime Patrol. Deepak सरलाई केही शब्द बोल्नको लागि म अनुरोध गर्दछु।
Thank you very much. त्यसपछि बिस्तारै बिस्तारै अनि टक्क टुक्क हुँदै अगाडि बढेँ र मेरो यात्रा यहाँसम्म आयो।
र त्यसपछि अहिले म टेलिभिजनबाट सिनेमामा प्रवेश गर्ने सौभाग्य प्राप्त गरेँ, नेपाली चलचित्र क्षेत्रमा जोडिने मौका पाएँ। र त्यसपछि अब फेरि टेलिभिजनमा फर्कने कि नफर्कने दुविधा थियो, अवस्था पनि प्रतिकूल थियो। त्यस्तो बेलामा त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामिछानेजी, मेरो मित्र, उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ, तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भन्नुभयो। मलाई खुसी लाग्यो। रविजीलाई एकदम thank you very much भन्न चाहन्छु। र यो रवि टिममा छु म, र तपाईँलाई धेरै धेरै शुभकामना। र मलाई पनि यो अलिकति फरक प्रकारको च्यालेन्ज लाग्यो, केही फरक गरौँ, केही फरक गर्दाखेरि रमाइलो हुन्छ, एउटा रेगुलर चिज त गरिरहेको छु।
खास भन्ने कुरा केही पनि छैन। उहाँले जर्नलिजममा लागेर जर्नलिस्ट भएर प्र्याक्टिकली एक्स्ट्रा काम के गर्नुभयो भने अरूले हामीले खालि जे छ जस्तो त्यो भन्ने समाचारमा चाहिँ भनिदिने, उहाँले चाहिँ ल कारवाही सिद्ध गर्ने मान्छे तानेर ल्याएर भने कारवाही गर्न सक्नु लाग्यो। जसलाई दुःख भएको छ उसलाई आवाज बोल्ने मात्रै होइन, छिनफान गरेर गरिदिनु भयो, त्यो एक्स्ट्रा काम गर्नुभएको छ। त्यसको लागि रवि लामिछाने छुट्टै नाम भएको छ देशमा। यो कामलाई निरन्तरता दिनुहोला।
हजुर, तपाईँहरूको माझ यहाँ अनभिल भइसकेको छ सारेगामापा लिटल च्याम्प्स, इन्डियाकै नम्बर 1 र पायोनियर अफ रियालिटी सो रहेको छ यो कार्यक्रम। र we very pleased to have such amazing panelists as the guests and of course during the entire show. Indiraji, please have say some few words.
Thank you, Subeksha. उपस्थित सम्पूर्णमा एकदमै हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। अलिकति रियालिटी सोको आफै एउटा पार्टिसिपेन्टबाट स्टार्ट गरेर अनि एज अ जज पनि केही अनुभव बटुलिसके पछाडि सारेगामापा लिएर आउँदैछौँ हामी। मलाई लाग्छ संसारमा तिनवटा चिज नमन पराउने कोही पनि छैन, एउटा फुल, अर्को बालबालिका र अर्को गीत सङ्गीत। सो फुल जस्तो बच्चाहरूले गाएको गीतहरू सायद सबैले मन पराउनुहुन्छ होला।
हेलो, नमस्कार यहाँहरू सबैलाई। म राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट चार्टर्ड अकाउन्टेन्ट मिरा पोखरेल। म त्यहाँको म्यानेजमेन्ट हेर्ने गर्छु। नेपालको म धेरै केही पनि नभनिकन एउटा सानो स्ट्याटिस्टिक्स राख्न चाहन्छु यहाँहरूको अगाडि, राष्ट्रिय आविष्कार केन्द्र जस्तो रिसर्च इन्स्टिच्युट किन चाहिन्छ भन्ने बारेमा।
He's a writer, comedian, actor himself. उहाँले निकै नै ठुलो योगदान पुर्याउनु भएको छ हाम्रो यो एन्टरटेनमेन्ट इन्डस्ट्रीमा। So thank you so much for being here.
आजको यो प्रोग्रामको मुख्य अतिथि श्री मदन कृष्ण श्रेष्ठज्यू र आजको प्रोग्रामको मुख्य अतिथि श्री हरिवंश आचार्यज्यू। किनभने हामीले नवीना सुराल लाएको छौँ, अरू कसैले पनि लगाएको छैन। यो राष्ट्रिय पोसाकको कारणले गर्दाखेरि हामीले आफूलाई मुख्य अतिथि भन्न मिल्ने भयो भनेर भने हो। हामी एउटा सुटिङको कार्यक्रम रोकेर आएको हौँ, त्यसैले अलिकति हतार भइरहेको थियो, मन पोलिरहेको थियो, त्यहाँ युनिट कुरिरहेछ। र यो ग्यालेक्सी टेलिभिजनको सुरुवात भयो आज। जहाँ पहुँचे नहीं पहुँचे रवि, वहाँ पहुँचे कवि भन्थे होइन। अब जहाँ नहीं पहुँचे कवि त्यहाँ पहुँचे रवि। रविले आफ्नो एउटा भिन्दै आफ्नो रवि बनाइसक्नु भएको छ। र रवि भनेको सूर्य हो, सूर्य जहाँ पनि पुग्छ, उज्यालो देखाउनलाई रवि जहाँ पनि पुग्छ। र रविसँग जोडिएको यो ग्यालेक्सी टेलिभिजनले पनि सूर्य जहाँ जहाँ पुग्छ त्यतै पुग्न सक्छ जस्तो मलाई लागिरहेको छ। र नेपालको आकाशमा अनगिन्ती टेलिभिजनका च्यानलहरू छन्, तर इन्डस्ट्री पटक्कै बढेको छैन, विज्ञापन बाँडचुँडै खानु परिरहेछ। जुन देशमा इन्डस्ट्रीको डेभलप हुन्छ त्यो देशमा मात्रै टेलिभिजन उद्योग फस्टाउन सक्छ भन्ने चाहिँ मैले पनि बुझेको छु।
र हाम्रो देशको इन्डस्ट्री भनेको हाम्रो देशको सडक बाटो हेऱ्यो भने थाहा हुन्छ, राजमार्ग हेऱ्यो भने थाहा हुन्छ, देब्रेतिर जहिले पनि भाँसिएको हुन्छ, दाहिनेतिर उठेको हुन्छ। त्यसको मतलब के भने देब्रेतिरबाट हामी यति भरिएको ट्रक मगाउँछौँ कि 20-25 टनका ट्रकहरूमा सामान खालि हामी मगाउँछौँ, इन्डियाबाट मगाउँछौँ। रक्सोलदेखि काठमाडौँसम्मको सडक देब्रेतिर जहिले पनि भाँसिन्छ र जाँदाखेरिको देब्रेतिर जहिले पनि उठेको हुन्छ बाटो, किनभने हामीसँग निर्यात गर्ने कुरा केही पनि छैन। हामीसँग निर्यात गर्ने कुरा भनेको खालि कबाडीको सामानहरू मात्रै हो हामीले धेरै निर्यात गर्ने। त्यस कारणले जाँदाखेरि खालि ट्रक जान्छ, आउँदाखेरि लोडेड ट्रक मात्रै आउँछ। त्यो कारणले गर्दाखेरि देशमा टेलिभिजनको इन्डस्ट्रीहरू त धमाधम थपिँदैछ, तर साँच्चीकै इन्डस्ट्री नथपिकन विज्ञापनको मार्केट बढ्दैन। विज्ञापनको मार्केट नबढिकन टेलिभिजन सर्भाइभ हुन असाध्यै गाह्रो छ र यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ।